नमस्ते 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 आदरणीय दर्शकवृन्दहरू, मेरो यो फेसबुक पेजमा यहाँहरू सम्पूर्णलाई, जोले मेरो भिडियो वाच गरिरहनु भएको छ, सम्पूर्णलाई म हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। म अहिले कालीकोट जिल्लाबाट एउटा यो भेडो, सबैलाई थाहा होला सकभर, भेडोको एउटा भिडियो नयाँ क्लिप हजुरहरूमाझ राख्न गइरहेको छु। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यो भेडो उनको लागि र मासुको लागि पाल्ने गरिन्छ। विशेष गरी हिमाली जिल्लामा भेडा पालन गर्ने गरिन्छ। यो ठुला हिमालका पाटनहरूमा जहाँ हिउँ परेपछि, हिउँ पग्लिसकेपछि पाटनमा विभिन्न जडीबुटीहरू पलाउँछन् र यो भेडालाई त्यो पाटनमा लिएर चराउने र विभिन्न जडीबुटीहरू चर्ने भेडो भएकाले अनि यो भेडाको मासु मानव स्वास्थ्यका निमित्त एकदमै स्वस्थकर मानिन्छ र यो अन्य बाख्रा खसीको तुलनामा यो भेडा महँगो पनि छ यहाँ। त्यसकारण यो भेडाको नजिकै कुकुर छ, यो भोटे कुकुर हो, यो भेडाको सेक्युरिटी गार्ड हो। अनि यो भेडालाई मासुको रूपमा र यसको रौँहरू विभिन्न कपडा बनाउनका निमित्त यसको रौँ प्रयोग गर्ने भावनाले रौँको रूपमा पनि यसको पालन गर्ने गरिन्छ। यो यसको रौँबाट विभिन्न राडीपाखीहरू निर्माण गरिन्छ। यसको रौँ जुन छ, यो रौँ एकदमै नरम अवस्थामा हुन्छ। यो दुईटा कलरमा छ, एउटा सेता छ, एउटा कालो छ। कालो रौँ भन्दा पनि सेतो रौँ अलि बढी महत्त्वका साथ हेरिन्छ, किन भन्दा सेता भेडाहरू कम पाइने हुँदा र सेतो रौँ कम पाइने हुँदा सेतो रौँलाई अलि बढी महत्त्वका साथ हेरिन्छ। यो सेतो रौँ कालो रौँले कुनै कपडा निर्माण गरेपछि बुट्टाको रूपमा प्रयोग गर्ने गरिन्छ। त्यसकारण यो सेतो रौँ अलि कम पाइने हुँदा यो अलि बहुउपयोगी नै मानिन्छ यो सेतो रौँ कालो रौँको तुलनामा। र एकदमै नरम, यो अन्य भेडा बाख्राको एकदमै कडा खालको रौँ हुन्छ भने यो भेडाको एकदमै नरम, एकदमै नरम भन्दा पनि नरम रौँ हुन्छ। त्यसकारण यसबाट विभिन्न सामग्री निर्माण गर्न सहज भएको होला भन्ने लाग्यो मलाई यसको रौँ हेर्दा। ल हेर्नु न, यसको यो जुन अगाडिको भाग छ अनि त्यसपछि यो जुन रौँ छ यसको, यो मैले चलाइरहेको रौँ एकदमै नरम छ। यो हामीले ओछ्याउने कपडाहरूभन्दा पनि एकदमै नरम छ यो रौँ। त्यसकारण नै यो रौँ विभिन्न सामग्री उत्पादन के बनाउन निर्माण गर्नका निमित्त प्रयोग हुँदो रहेछ र सहज हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। जस्तो लाग्यो त्यो मैले भिडियो देखाएको छु, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।